3 उपनिर्वाचनमा विपिन आचार्य रास्वपाको कमान्डर, एमाले कांग्रेस माओवादीलाई 108 डिग्रीको ज्वरो। दर्शकबिन, यता रास्वपा उता रास्वपा, जताततै रास्वपै रास्वपा। रास्वपाले अहिले देशको राजनीतिक बजार कब्जा गरेको अवस्था छ। यो बेलामा हस्ताक्षर अभियानका साथसाथै रूपन्देही 3 को निर्वाचनमा पनि खटिएर रास्वपा लागेको छ। रास्वपा राजनीतिमा उग्र भएर उदाउँदै गर्दा एमाले कांग्रेस माओवादीलाई 108 डिग्रीको ज्वरो आएको विश्लेषकहरू बताउँदै आएका छन्। अहिले चुनावको तात्तातो विषयमा रूपन्देही 3 को निर्वाचनको तयारीमा रास्वपा रहेको छ। रास्वपाले चुनावको तयारी गर्दा अन्य दलहरूलाई तातो महसुस गराएको देखिन्छ। अहिले सबैको जिज्ञासा छ, रास्वपाले रूपन्देहीमा कसलाई उम्मेदवारी दिन्छ, कसलाई उठाउन योग्य मान्छ त रास्वपाले? सबैको मुखैमा झुन्डिएको प्रश्न हो यो। चुनावकै तयारीको दौडधुपमा गरिरहँदा बुधबार रास्वपाले रवि लामिछानेसँगै ग्यालेक्सी टेलिभिजनमा काम गरेका विपिन आचार्यलाई रूपन्देही 3 निर्वाचनको कमान्डर तोकेका छन्। बुधबार बसेको पार्टी सचिवालयको बैठकले लुम्बिनी प्रदेश इन्चार्ज आचार्यलाई रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यको नेतृत्व गर्ने जिम्मेवारी प्रदान गरेको हो। सचिवालय बैठकले उम्मेदवारी छनौट कार्यविधि स्वीकृत गरी केन्द्रीय समिति सदस्यहरूको रायका लागि पठाइएको पनि बताएको छ। साथै पार्टीले केही दिनभित्र कार्यविधि अनुसार उपनिर्वाचनका लागि उम्मेद्वार बन्न इच्छुक व्यक्तिहरूबाट आवेदन आह्वान गर्ने र प्राप्त आवेदनहरूको मूल्याङ्कन गरी तय कार्यविधि अनुसार उम्मेद्वार छनौट प्रक्रिया सञ्चालन गर्ने रास्वपाले बताएको छ। रूपन्देही 3 मा आगामी कार्तिक 17 गते हुने निर्वाचनमा आचार्यलाई अघि लगाएर रास्वपा हिँडेको देखेर रास्वपाको चर्चा परिचर्चा अझ धेरै चलेको छ। रास्वपाले कसलाई उम्मेदवारी दिएर कहिले सरप्राइज दिन्छ भन्ने कुरामा अझै अन्य दलहरूमा कानेखुसी चलिरहेको छ। रूपन्देही 3 को उपनिर्वाचनमा रास्वपाले कस्तो मत परिणाम ल्याउला भन्ने आम रूपमै कौतूहल बढ्दो छ। उता प्रतिपक्षमा रहेर सत्तापक्षमाथि खरो खबरदारी गरिरहेको र सभापति रवि लामिछाने रूपन्देही कारागारमै रहँदा पार्टीप्रति नागरिकले अझ विश्वास गर्ने रास्वपाको अपेक्षा छ। तर रास्वपाको उक्त अपेक्षा यो उपनिर्वाचनबाट कतिसम्म पुरा हुन्छ यो अहिले नै भन्न सकिने अवस्था छैन। केही नेताहरू भने सार्वजनिक रूपमा पुराना दलहरूको टार्गेटमा रहेका छन्, जसलाई निशाना बनाएर रास्वपा बदनाम गर्ने ध्यानमा अन्य दल लागेका छन् भन्दा फरक नपर्ला। आलोचना र चर्चाको यो दुवैको बीचबाट गुज्रिरहेको रास्वपाले सदनदेखि सडकसम्मै तताइरहेको छ। रास्वपा कम्मर कसेर रूपन्देही 3 उपनिर्वाचनमा होमवर्क गरिरहेको छ। रास्वपाले कम्मर कस्दा एमाले कांग्रेस माओवादीको हावा टाइट भइरहेको बताउँदै आइएको छ। रास्वपाको यतिको चर्चा परिचर्चा हुने हो भने रूपन्देहीको उपनिर्वाचन मात्र होइन, 84को चुनावलाई पनि आफ्नो पक्षमा पार्न सक्ने विज्ञहरूको एक तर्क छ।